दर्शकवृन्द नमस्कार, म ज्योतिष आचार्य मित्र शर्मा यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो यस गुरु मित्र शर्मा च्यानलमा। गत साता जस्तै अहिले पनि यहाँहरूको समक्ष सम्पूर्ण 12 राशिहरूकै लागि साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ मेरा प्रस्तुतिहरू? यदि यहाँहरूलाई मन परेमा कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला र साथैमा भएको घन्टीको चिन्हलाई पनि थिचिदिनुहोला ताकि मेरा आगामी आउने नयाँ भिडियोहरू यहाँहरूले तुरुन्तै देख्न पाउनुहुनेछ। हस्त सुरु गरौँ अब पहिलो राशि मेष राशि। साताको सुरुवात निकै राम्रो समय देखिन्छ। लक्ष्य प्राप्त गर्ने समय छ। धनलाभको साथै पराक्रम पनि बढ्नेछ। तर साताको अन्त्यतिर भने व्यर्थ खर्च, काममा बाधा, स्वास्थ्यमा केही समस्या पनि देखा पर्न सक्छ। स्वास्थ्यको लागि ख्याल राख्नुहोला। यो साताको लागि भाग्यशाली अङ्कहरू 1 र 3 र शुभ रङ रातो र पहेँलो रहेको छ। अब यसै गरी पालो रहेको छ वृष राशि। साताको सुरुदेखि नै धेरै रूपबाट राम्रो समय देखिन्छ। स्थितिमा सुधार आउनेछ। साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि हुने, साताको मध्य र अन्त्यतिर खर्च बढ्ने, दाम्पत्य जीवन तथा प्रेमी प्रेमिकाको बीचमा केही खटबड बढ्न सक्छ। रिस तथा वाणीलाई नियन्त्रण राख्नुहोला। यो साताको लागि भाग्यशाली अङ्कहरू 1 र 6, शुभ रङ सेतो रहेको छ। अब यसै गरी पालो रहेको छ मिथुन राशि। साताको सुरुकै दिन कष्ट तथा उदास मन रहे तापनि मंगलबारदेखि सन्तान सुख, विद्या तथा इन्टरभ्यूका लागि निकै राम्रो समय देखिन्छ र त्यस्तै शत्रुहरू पनि मित्र हुने, साथै व्यापार व्यवसायबाट पनि आय आम्दानी वृद्धि हुने देखिएको छ। यो साताको लागि भाग्यशाली अङ्कहरू 3 र 6 र शुभ रङ सेतो र पहेँलो रहेको छ। त्यसैगरी कर्कट राशि। यो साताको सुरुमा खर्च बढ्नेछ। स्वास्थ्य र कामप्रति अधिक चिन्ताको साथै दाम्पत्य जीवन तथा प्रेमी प्रेमिकाको बीचमा पनि दूरी तथा मतभेद बढ्न सक्छ। धैर्यता राख्न सके फाइदा होला। तैपनि यो साताको अन्त्यतिर भने आँटेको काममा अगाडि बढ्न सकिनेछ। यो साताको लागि भाग्यशाली अङ्कहरू 6 र 9, शुभ रङ सेतो र रातो रहनेछ। यसै गरी अब पालो रहेको छ सिंह राशि। यो साताको सुरु तथा मध्यतिर खर्च बढ्नेछ। केही लेनदेनको हिसाबले मन खिन्न रहला। स्वास्थ्य सम्बन्धी चिन्ता तथा व्यर्थ कुनै समस्या आइलाग्न पनि सक्छ। खर्च होला, तर साताको अन्त्यतिर भने स्थितिमा तुरुन्तै राम्रो सुधार हुनेछ। यो साताको लागि भाग्यशाली अङ्कहरू 3 र 8, शुभ रङ पहेँलो रहेको छ। कन्या राशि। साताको सुरुमा प्रेम क्षेत्र तथा दाम्पत्य जीवनका लागि सुमधुर सम्बन्ध रहनेछ। साथै आय आम्दानी पनि बढ्नेछ। तर साताको मध्यतिर आलस्यता बढ्ने, मन कमजोर रहने भए तापनि साताको अन्त्यतिर भने व्यापार व्यवसायबाट निकै आय आम्दानी वृद्धि हुनेछ। यो साताको लागि भाग्यशाली अङ्क 1 र शुभ रङ हरियो रहेको छ। यसै गरी अब पालो रहेको छ तुला राशि। साताको सुरुमा दौडधुप गर्नु परे पनि शुभ चिन्तकहरूले साथ दिनेछन्। पराक्रममा वृद्धि हुनेछ। यो सातामा धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। सन्तानबाट सहयोग मिल्नेछ। तर साताको अन्त्यतिर भने अचानक परिस्थितिमा उतार चढाव आउन सक्नेछ। यो साताको लागि भाग्यशाली अङ्कहरू 6 र 9, शुभ रङ सेतो रहेको छ। यसै गरी पालो रहेको छ वृश्चिक राशि। यो साताको सुरुमा परिस्थितिवश आँटेको कामहरूमा विलम्ब हुन सक्ला। बिना कारण झगडा आइलाग्ने, अपजस आउने तथा मनमा डर बढ्ने जस्तो योग देखिएको छ। तर साताको अन्त्यतिर भने केही आँटेका कामहरू बन्न सक्ने जस्तो आश देखिन्छ। यो साताको लागि भाग्यशाली अङ्कहरू 3 र 6 र 8 र शुभ रङहरू पहेँलो र सेतो रहेका छन्। यसै गरी अब पालो रहेको छ धनु राशि। यो साताको सुरुमा खर्च बढ्ने, दाम्पत्य जीवन तथा प्रेमी प्रेमिकाको बीचमा खटपट बढ्ने, विद्या एवं सन्तानको लागि खर्चहरू बढ्ने भए तापनि साताको अन्त्यतिर हो भने मेहनतको राम्रो परिणाम मिल्नेछ। साथै व्यापार व्यवसायबाट पनि उन्नति हुनेछ। यो साताको लागि भाग्यशाली अङ्कहरू 1 र 6 र शुभ रङ रातो रहेको छ। अब यसै गरी पालो रहेको छ मकर राशि। साताको सुरुमै पारिवारिक सम्बन्ध तथा सुख सम्पत्तिको लागि निकै राम्रो समय देखिन्छ।
साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। तर साताको अन्त्यमा भने वैदेशिक रोजगार तथा कुनै तीर्थ भ्रमण आदिमा खर्च हुने निकै सम्भावना देखिन्छ। यो साताको लागि 6 अङ्क र सेतो रङ मात्रै यो राशिको लागि शुभ हुनेछ। त्यस्तै गरी अब पालो रहेको छ कुम्भ राशि। साताको सुरुको दिनसम्म भने केही कष्ट र तनाव रहे तापनि मङ्गलबारदेखि शुक्रबारसम्म धेरै रूपबाट राम्रो समय देखिन्छ। स्थितिमा सुधार आउनेछ, साथै शत्रुमाथि पनि विजय प्राप्त हुनेछ। साताको अन्त्यमा भने अत्यन्त खर्च बढ्ने तथा स्वास्थ्यमा कमजोरी समेत देखा पर्न सक्छ। यो साताको लागि भाग्यशाली अङ्कहरू 3, 6 र 9 र शुभ रङहरू सेतो र पहेँलो शुभ हुनेछ। यसै गरी अब पालो रहेको छ मीन राशि। यो साताको सुरुमा अनावश्यक कामले भ्रमण पर्ने, खर्च बढ्ने, दाम्पत्य जीवन तथा प्रेमी प्रेमिकाको बीच खटबड बढ्ने आदि भए तापनि साताको मध्य तथा अन्त्यतिर हो भने पारिवारिक सुख, शारीरिक फुर्ती तथा अचानक कुनै महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। यो साताको लागि भाग्यशाली अङ्कहरू 6, 9 र 8, साथै शुभ रङ सेतो र निलो रहनेछन्। हस्त दर्शकवृन्द, सम्पूर्ण 12 राशिहरूकै राशिफल यहाँहरूलाई मैले प्रस्तुत गरिसकेँ। आगामी साता पनि यसै गरी भेट हुने बाचा राख्दै आजको हाम्रो यस साप्ताहिक राशिफल कार्यक्रमबाट छुट्टिन चाहे। जय पशुपतिनाथ। हामी सबैको कल्याण रहोस्।